Hi everyone, welcome back. यो भिडियोमा हामीहरूले आजबाट च्याप्टर 1 स्टार्ट गर्नेवाला छौँ र यहाँ हामीले फर्स्ट आजको जुन भिडियो रहेको छ यो भिडियो हामीहरूले इन्ट्रोडक्सन अफ कम्प्युटर कभर गर्नेछौँ टपिक। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको बुकमा यहाँदेखि लिएर यहाँसम्म इन्ट्रोडक्सन दिएको छ। यसैले मैले सिम्पल वेमा बुझाउँदाखेरि हामीले यसरी बुझ्न सक्छौँ। मैले सेम कुरा स्ट्रक्चर वेमा यहाँ लेखेको छु। यहाँ हेर्न सक्नुहुन्छ introduction of computer. In case तपाईँहरूले रिफर गर्नु छ यो नोट भने तपाईँलाई यो युआरएल जुन छ म डिस्क्रिप्सनमा हालिदिन्छु, ठिक छ। यहाँबाट तपाईँहरूले नोट हेर्न सक्नुहुन्छ। अब हामी बुझ्छौँ यो इन्ट्रोडक्सन अफ कम्प्युटर। स्टार्टिङमा कम्प्युटर जब हाम्रो बनेको थियो त्यतिखेर कम्प्युटरको मिनिङ भनेको एक्ज्याक्ट मिनिङ के थियो त? यो इङ्ग्लिसमा कम्प्युटरलाई बुझ्ने हो भने computer basically means to calculate something, to calculate something. अब यो calculating involves performing mathematical operation. कस्तो खालको क्यालकुलेसन गर्छ त? म्याथमेटिकल जेनरली क्यालकुलेसनको लागि यो कम्प्युटर बनेको थियो इनिसियली जब बनेको थियो, ठिक छ। अब यो इन्ट्रोडक्सन टु क्यालकुलेटर, अब हाम्रो क्यालकुलेटर इनिसियली हाम्रो कम्प्युटर जुन स्टार्ट भएको थियो म्याथमेटिकल अपरेसन गर्नको लागि स्टार्ट भएको थियो। र यो जुन क्यालकुलेसन थियो अलिकति हामी हेर्छौँ क्यालकुलेटर जब इन्ट्रोड्युस भएको थियो त्यो 30देखि 40 इयर अगो जब क्यालकुलेटर इन्ट्रोड्युस भएको थियो आज क्यालकुलेटिङ डिभाइस। अब क्यालकुलेटिङ डिभाइस कस्तो खालको क्यालकुलेसन उसले गर्थ्यो त? उसले जेनरली पर्फर्म गर्थ्यो mathematical operation and are digital operating device. यो तपाईँको डिजिटल सर्किटले बनेको अपरेटिङ डिभाइसहरू हुन्थ्यो, त्यसको हेल्पले गर्दा यो म्याथमेटिकल क्यालकुलेसन गर्थ्यो। र यो जेनरली म्याथमेटिकल क्यालकुलेसन यहाँ हेर्न सक्नुहुन्छ इमेजमा। अब हाम्रो एडिसन, मल्टिप्लिकेसन, डिभिजन हैन, यो सबै क्यालकुलेसन इनिसियली क्यालकुलेटरले गर्थ्यो। अब जसरी origin and evolution of computer, जसरी अब टाइम बित्दै गयो हैन, इनिसियली तपाईँको कम्प्युटर जुन थियो तपाईँको धेरै लार्ज साइजमा थियो र हाई प्रोसेसिङ क्यापेबिलिटी थियो। तर जसरी टाइम बढ्दै गयो हैन, over a time computer become more powerful, computer धेरै पावरफुल भयो र यो different data processing and research सेन्टरमा तपाईँहरूको यसको युज हुन थाल्यो। और जसरी टाइम बित्दै गयो हाम्रो कम्प्युटरको साइज पनि रिड्युस हुँदै गयो, एकदम एकदम सानो साइजमा आउन स्टार्ट भइसक्यो हैन। र प्रोसेसिङ क्यापेबिलिटी पनि यसको बढ्यो र स्पिड पनि धेरै फास्ट हुँदै गयो। अब यसको role of computer in daily life, हाम्रो जुन डेली लाइफमा computer are integral to our lives and impacting us directly and indirectly. अब कम्प्युटर हाम्रो लाइफमा अहिलेको टाइममा धेरै नै इम्पोर्टेन्ट भइसकेको छ र यो डाइरेक्टली इन्डाइरेक्टली हामीले कम्प्युटरले हरेक सेक्टरमा युज गरिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ computer has become essential in modern society, playing a crucial role in various aspect of life. They influence us in directly or indirect ways. Okay, अब डाइरेक्ट वेज भनेको के हो? अब डाइरेक्ट वेजमा हामीले डेली लाइफमा आफ्नो यस कामको लागि, आफ्नो स्टडीको लागि, हामी कम्युनिकेसनको लागि, हाम्रो कुनै कुरा गर्नु छ कसैसँग या हामीले कुनै मेल गर्नु छ या तपाईँहरूको डेली युजमा काम आउने कम्युनिकेसनको लागि तपाईँहरूको कम्प्युटर डाइरेक्टली तपाईँहरूले युज गर्नुहुन्छ। अब इन्टरटेनमेन्टको लागि पनि तपाईँहरूले कम्प्युटरको डेली लाइफमा तपाईँहरूले डाइरेक्टली यो तपाईँहरूले युज गर्नुहुन्छ। तर इन्डाइरेक्ट भनेको के हो? इन्डाइरेक्ट भनेको तपाईँहरूको जेनरली तपाईँको ट्रान्सपोर्टेसन, हेल्थ केयर, ब्याङ्किङ यो सबै सेक्टरमा तपाईँको डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरहरूको लागि पनि तपाईँहरूको इन्डाइरेक्टली तपाईँहरूले युज गर्नुहुन्छ। यो डाइरेक्टली अब तपाईँहरू त ब्याङ्कको मान्छे हुनुहुन्छ भने डाइरेक्टली तपाईँहरूले युज गर्दै हुनुहुन्छ, तर एज अ कस्टमर तपाईँ हुनुहुन्छ भने ब्याङ्कले तपाईँको कम्प्युटर थ्रु तपाईँको सपोर्ट गर्दैछ, तर तपाईँले त्यसलाई डाइरेक्टली नयुज गरिकन, आफूले नयुज गरिकन इन्डाइरेक्टली तपाईँ त्यसमा इन्भल्भ हुनुहुन्छ र त्यसलाई युज गर्दै हुनुहुन्छ। त्यसै गरी तपाईँको हेल्थ सेक्टरमा पनि, त्यसै गरी तपाईँको ट्रान्सपोर्टेसन सेक्टरमा पनि तपाईँहरूले यसको इन्डाइरेक्ट युज गर्दै हुनुहुन्छ। अब केही इक्जाम्पलहरू छ जुन हाम्रो कम्प्युटरको युज डेली बेसिसमा हुने गर्छ, जसरी कि तपाईँको घरमा, अफिसमा, रोडमा, तपाईँको मुभी हल्समा एन्ड होटल्सहरूमा। अब यो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सेम कुरा जुन यहाँ छ तपाईँहरूको डेली लाइफमा युज हुने रिजर्भेसन, तपाईँको प्लेनहरूको टिकट काट्नको लागि, रेलवेको टिकट काट्नको लागि, तपाईँको अनलाइन इलेक्ट्रिसिटी बिल, फोन बिलहरू पे गर्नको लागि, ब्याङ्किङमा, र त्यसपछि तपाईँको बिजनेसहरूमा वेदर फोरकास्टिङ, हस्पिटलहरूमा होइन, अनि रिसर्च इन्फर्मेसन सर्चको लागि पनि इन्टरनेटहरूमा। र जेनरली इसेन्सियली जुन युज हुने कुराहरू चाहिँ तपाईँहरूको स्कुल युनिभर्सिटीमा हुन्छ होइन, तपाईँको अर्गनाइजेसन, म्युजिक इन्डस्ट्रीमा, मुभी इन्डस्ट्री एन्ड साइन्टिफिक रिसर्चहरूमा, law firms and fashion industry, यो सबैमा जेनरली तपाईँको इसेन्सियली यसको युज भइराखेको हुन्छ। अब केही इक्जाम्पलहरू हामी हेर्छौँ, हामी जसरी कि हाम्रो केही पनि रिचार्ज गर्ने, पेमेन्ट गर्ने होइन, वाइफाईको रिचार्ज, मोबाइलको रिचार्ज, त्यसपछि इलेक्ट्रिसिटी बिलहरू सबै कुरा अब अनलाइन हुने गर्दछ, जुन कम्प्युटरको हेल्पले हामीले पेमेन्ट गर्न सक्छौँ। तपाईँको मुभी सिनेमा हलमा पनि तपाईँको प्रोजेक्टरहरू जुन हुन्छ, तपाईँको स्क्रिन जुन प्रोजेक्टरको थ्रु देखाउने गर्छ, त्यो प्रोजेक्टरहरू सबै कम्प्युटरको हेल्पले नै तपाईँको काम गर्दछ। अब कर्पोरेटमा पनि ठुलो ठुलो तपाईँको कर्पोरेसनमा सबै काम तपाईँको ह्यान्डल कम्प्युटरले नै हुन्छ। हस्पिटलमा तपाईँहरूको केही रोगहरू पत्ता लगाउनको लागि डिफ्रेन्ट मेसिन्स कम्प्युटरहरू लागेको हुन्छ, जसको हेल्पले डक्टरले डायग्नोस्ट गर्नुहुन्छ तपाईँको बिरामी कुन खालको रोग छ भनेर होइन। त्यसै गरी टिकट काट्नको लागि फ्लाइट बुकिङ, रेलवेको सबैको टिकट, बसको टिकट पनि अब सब कुरा अनलाइन भइसकेको छ, तपाईँको कम्प्युटरको हेल्पले त्यसको काट्नुहुन्छ। अब वेदर फोरकास्टिङ, तपाईँको पछितिर गएर हाम्रो क्लाइमेटहरू कस्तो हुन्छ, पानी पर्छ पर्दैन, त्यो सबै कुराहरूको अगाडिदेखि अनुमान गर्नको लागि पनि कम्प्युटरको हेल्प हुन्छ। तपाईँको अफिस होममा तपाईँहरूको कम्प्युटरको युज हुन्छ, तपाईँको होटलमा तपाईँको कम्प्युटरको युज हुन्छ इन्ट्री, चेक इन, चेकआउट गर्नको लागि। अब जेनरली सर्च गर्न हाम्रो केही डिटेल्सहरू सर्च गर्नु छ इन्टरनेटमा भने त्यसको हेल्पमा आउँछ। तपाईँको रोडमा नेभिगेसनको लागि ट्राफिक जामहरू छ छैन होइन, म्याप हेर्नको लागि तपाईँको कम्प्युटरको युज हुन्छ। ब्याङ्किङ सेक्टरमा त तपाईँलाई थाहा नै छ, तपाईँहरूको पैसा लेनदेनको कारोबार गर्नको लागि सबै कुरा इन्ट्री तपाईँको कम्प्युटर थ्रु नै हुन्छ। र तपाईँको अझै तपाईँको फर्म, फेसन इन्डस्ट्रीहरूमा एभ्रिवेयर अलमोस्ट तपाईँको कम्प्युटरको युज हरेक सेक्टरमा हुन्छ, रिसर्चमा हुन्छ, स्कुल कलेजमा हुन्छ, अर्गनाइजेसन इन्डस्ट्रीमा हुन्छ। यो सबै सेक्टरमा तपाईँहरूको कम्प्युटरको युज भइराखेको हुन्छ, ठिक छ। अब हाम्रो भयो नेसेसिटी अफ कम्प्युटर। अहिलेको टाइम जुन मोडर्न हाम्रो यति ठुलो वर्ल्डमा अहिले यति धेरै इन्फर्मेसनहरू छ, तपाईँ एउटा हेर्न सक्नुहुन्छ युट्युब, अहिले कत्रो ठुलो इन्फर्मेसनहरू त्यहाँबाट हामीले गेन गर्छौँ। त्यो सबै कुरा पोसिबल के को हेल्पले भएको छ त? सबै कम्प्युटरको हेल्पले नै भएको छ होइन। अब यो सबै नलेजहरू गेन गर्नको लागि कम्प्युटरको धेरै नै युज हुन्छ। तपाईँको नलेज दिन लिन सबैको लागि धेरै नै कम्प्युटरको अहिलेको टाइममा नेसेसरी धेरै नै भइसकेको छ कम्प्युटर। अब तपाईँको सिम्पल डेफिनेसन यो जति पनि हामीले हेऱ्यौँ, यसको अन्डरस्ट्यान्डिङबाट सिम्पलमा तपाईँहरूको कम्प्युटरले डिफाइन गर्ने हो भने computer is an electronic data processing device that accept and store data input, process the data input, generate output in a required format. अब यो तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर भन्दैछ इलेक्ट्रोनिक डाटा प्रोसेसिङ डिभाइस हो। अब इलेक्ट्रोनिक डाटा भनेको के हो? यो इलेक्ट्रोनिक डाटा जुन हुन्छ, specially refers to the data is stored, process or transmitted using electronic devices or system. यो जुन इलेक्ट्रोनिक डिभाइस र सिस्टमको सर्किट जुन बनेको हुन्छ, त्यसको हेल्पले जुन डाटा इलेक्ट्रोनिक जुन डाटा प्रोसेस हुन्छ, त्यसलाई भन्छ इलेक्ट्रोनिक डाटा। अब यो डाटा हाम्रो बेसिकली 0 1 को फर्मेटमा हुन्छ। कम्प्युटरले त्यही 0 1 नै मात्र अन्डरस्ट्यान्ड गर्छ। त्यसको डिटेल हामी जिरोज वान्स त्यो पछि गएर अर्को टपिकमा हामीले पढ्नेछौँ। कम्प्युटर बेसिकली जति पनि तपाईँहरूको इन्फर्मेसन हुन्छ, तपाईँहरूले यो इमेज जुन छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, इनपुट जुन गइरहेछ, हामीले क्यामेराबाट कुनै फोटो क्याप्चर गऱ्यौँ, यो जुन इनपुट जान्छ यो कम्प्युटरमा तपाईँको 0 र 1 फर्मेटमै जान्छ, ठिक छ। पछि गएर तपाईँहरूको यो प्रोसेस यसमा गर्ने सिस्टमहरू हालेको हुन्छ, जसको कारणले त्यो जति पनि तपाईँको इनपुट जान्छ त्यसको 0 1 को फर्मेटमा उसलाई कन्भर्ट गरेर कम्प्युटरले अन्डरस्ट्यान्ड गर्छ, त्यसले प्रोसेस गर्छ र जसरी चाहिन्छ त्यसरी डिजायर्ड आउटपुटमा त्यसले फेरि प्रोसेस गरेर दिन्छ। यहाँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूको कम्प्युटर यहाँ इनपुट जुन छ तपाईँको क्यामेराबाट यहाँ हेर्न सक्नुहुन्छ, फोटो लियो, फोटो लिइसके पछाडि तपाईँहरूको यहाँ प्रोसेस हुनको लागि कम्प्युटरमा गयो, यहाँ हेर्नुहुन्छ फोटो आयो यहाँ। अब यसले प्रोसेस गरेर एडिट गरेर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ आउटपुट आज प्रिन्टरबाट प्रिन्ट भएर फोटो निस्किन्छ। अब यसलाई सिम्पल अन्डरस्ट्यान्डिङ गर्नको लागि इनपुट यो भयो क्यामेरा तपाईँको प्रोसेस गर्नको लागि तपाईँको यो कम्प्युटर भयो र आउटपुट जुन छ तपाईँको प्रिन्टर तपाईँको के भयो त आउटपुट भयो। अब जेनरली हाम्रो कम्प्युटरमा इनपुट आउटपुट नै मेन कुरा हुन्छ, इनपुट के गयो आउटपुट के आयो।
त्यही मेन कुराहरू हामीले कम्प्युटरमा हेर्नेछौँ, ठिक छ। पछितिर हामी प्रोग्रामिङ पनि गर्नेछौँ, त्योमा पनि तपाईँको इनपुट के दिने, आउटपुट के आउँछ, त्यही कुरा गर्ने, इनपुट आउटपुटको मात्र यहाँ खेला छ तपाईँहरूको कम्प्युटरमा, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ अझै इनपुटहरू केही तपाईँहरूले हेर्नु छ भने कुन कुन इनपुटहरू हुन्छ, जसरी माउस हुन्छ तपाईँहरूको, किबोर्ड हुन्छ, ओसिआर यो हुन्छ, यो पछि तपाईँहरूको डिटेलमा तपाईँले बताउँछु के हुन्छ। यो स्क्यानर हुन्छ तपाईँको, ट्रेस बल छ, एमआइसिआर छ, टच प्याड, यो जति छ सबै तपाईँको इनपुट डिभाइस भयो। अब तपाईँको आउटपुट डिभाइस हेर्नु पर्यो भने यहाँ डिफ्रेन्ट आउटपुट डिभाइसहरू पनि छ। कुनै कुनै डिभाइस जुन छ तपाईँको आउटपुट इनपुट दुइटैको काम गर्छ, ठिक छ। अब यहाँ तपाईँको हेर्न सक्नुहुन्छ इनपुट डिभाइस, यो तपाईँले हेर्न सक्नुभयो, आउटपुट डिभाइस पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो सबै तपाईँको आउटपुट डिभाइसहरू भयो। अझै पनि तपाईँको इनपुट आउटपुट डिभाइसहरू चेक गर्नु छ भने तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ, ठिक छ। अब बेसिक अन्डरस्ट्यान्डिङको लागि इनपुट एउटा तपाईँको किबोर्ड माउस जुन हुन्छ मेन कुरा हो तपाईँको इनपुटको लागि, होइन। तपाईँको त्यस पछाडि अब क्यामेरा भयो, तपाईँको क्यामेरा पनि एउटा इक्जाम्पल यहाँ तपाईँको देखाइसकेको छ इनपुट। अनि आउटपुट जेनरली तपाईँको प्रिन्टआउट फर्ममा या तपाईँको अगाडि कतातिर तपाईँको यसको डिटेल्स पठाउनु पर्नेछ त्यो कुरा तपाईँहरूको आउटपुट हुन जान्छ। अब यही हो तपाईँको बेसिक इन्ट्रोडक्सन तपाईँको कम्प्युटरको, ठिक छ। अब नेक्स्ट टपिक हाम्रो जुन रहनेछ, अब नेक्स्ट हाम्रो टपिक नेक्स्ट भिडियोमा हामीले कभर गर्नेछौँ कम्प्युटर डेफिनेसन, यसको डिटेलमा हामीले डिफाइन गर्नेछौँ कम्प्युटरको, ठिक छ। अब यो नेक्स्ट भिडियोमा हामीले कभर गर्नेछौँ। आजको भिडियोमा यति नै, ठिक छ। See you in the next video. Thank you, thank you so much for watching this video.